हुक्स ल रिभिजन गरौँ है। अब यसमा एक्स वाइ जेड मान्छु म, जता जता माने नि हुन्छ, फरक पर्दैन है। ए सरी, जता माने नि हुँदैन। एक्सदेखि वाइ जाँदा यो बुढी औँलोले जेड देखाउनु पर्छ, ठिक छ? थम्ब रुल, आऊ राइट ह्यान्ड थम्ब रुल है। एक्सदेखि वाइ जाँदा बुढी औँलोले जेड देखाउनु पर्छ। कसरी? यहाँ हेर, भुइँमा यो कर्नर छ नि, आऊ आऊ हो ल हेर है। सो सुन है त, भयो केही हुँदैन। ल जाँदा बुढी औँलोले जेड देखाउनु पर्छ है। एक्स वाइ जेड त्यसरी चुज गर्ने। अब यहाँ हेर है, यो एक्स ठिक छ, त्यो वाइ अरे एकछिनलाई, यो कर्नर एक्स भयो, त्यो कर्नर why भयो। म यो कर्नरबाट यसरी, यो कर्नर एक्स, यो कर्नर why होइन। सो यहाँबाट यसरी एक्स why जाँदा जेड कता भयो त? यता। एकछिनलाई के मान्छु फेरि, त्यो एक्स अनि यो वाइ मान्छु है त। अब के हुन्छ, यो एक्स यो वाइ होइन। अब एक्सदेखि वाइ जाँदा त यसरी जानु पर्यो नि, एक्सदेखि वाइ यो औँलाले यसरी जानु पर्यो, जेड कता भयो? तल। सो एक्स र वाइ आफू बनाऊ, जेड कता हुन्छ यसले दिन्छ, ठिक छ। यहाँ पनि के गर्छु, एक्स यता वाइ यता भनेर मान्यो भने अब यस्तो जाँदा के भयो त, जेड माथितिर भयो है। सो मेरो यो के हो त, वाइ हो भनेपछि यो होइन, ठिक छ। यो वाइ हो है। यहाँ हेर त बाङ्गोवाला वाइ छ नि। सो यता सिग्मा why लेख्छु,
सिग्मा
यता सिग्मा एक्स लेख्छु,
उता पनि यहाँ छ, तल माथि जेड।
तलमाथि के भयो Sigma Z. यसरी गरेनौ रे तिमीहरूले, एक्स वाइ जेड जथाभावी गरिदियो भने पनि क्वेसनमा केही फरक पर्दैन, रङ पनि हुँदैन, एन्सर पनि एउटै आउँछ होइन। तर त्यस्तो नगर्नु है, कसैले कसैले राम्रोसँग हेर्छ भने चाहिँ अनि काटिदिन सक्छ, नत्र लगभग त काटिँदैन। ओके ल यो याद छ होइन, कति हुन्छ? एक्सतिर तन्काउँछु ल सुरुमा, एक्सतिर तन्काउँदा के हुन्छ, इप्सिलन एक्स
कोइजन रेसियो प्लस हुन्छ।
प्लस, अनि के हुन्छ प्लस पछि
अनि नो
नै नो आउँछ कि आउँदैन?
Sigma S divide by
Sigma x divide by E है। एक्सतिर तन्काउँदा एक्सतिर चाहिँ नो आउँदैन, एक्सतिर तन्काउँदा एक्सतिरै स्ट्रेन निकाल्न चाहिँ हुक्स ल, सिम्पल हुक्स लबाट आउँछ।
yes sir. Yes sir.
Strain equal to stress by modulus of elasticity, simple Hooke's law है। तर एक्सतिर तन्काइरहेछौ, अब वाइतिर चाहिँ स्ट्रेन कति हुन्छ निकाल्नु पर्यो भने एक्सतिर तन्काउँदा वाइतिर माइनस हुन्छ र नुले मल्टिप्लाई हुन्छ है, ठिक छ। यही क्वान्टिटीलाई यो हामीले हिजो डिस्कस गरेका थियौँ है। अनि जेडतिर के हुन्छ, minus nu sigma x by E.
Minus divide by
एक्सतिर चाहिँ प्लस हुन्छ, वाइ र जेडतिर के हुन्छ, नुले मल्टिप्लाई हुन्छ र यही क्वान्टिटी हुन्छ है। अब फेरि वाइतिर तन्काउ, अब के हुन्छ, plus sigma y divide by E
sigma y divide by अनि त्यसपछि minus
minus nu
अनि त्यसपछि sigma y divide by E minus sigma
plus, अब जेडतिर तन्काउ,
sigma z divide by E और माइनस माइनस
यो लेख्न सक्नुपर्छ है, ठिक छ। ओके, यो लेख्न सक्यौ। अब अरे अब यसपछि हामी कहाँ जान्छौँ? पहिला मैले तिमीहरूको भोलुमेट्रिक स्ट्रेन भनेको थिएँ नि, भोलुमेट्रिक स्ट्रेनको यदि डेफिनेसन हेर्छौ भने त्यहाँनिर मैले एउटा क्वान्टिटी पछि प्रुभ गर्ने भनेर छोडिदिएको थिएँ। त्यो क्वान्टिटी के हो हेर त। अब हामी नेक्स्ट टपिक भोलुमेट्रिक स्ट्रेन है। हेर त, मैले एउटा कुरा पछि प्रुभ गर्ने भनेर छोडिदिएको थिएँ, के हो त्यो?
Distance भन्नुपर्छ।
हो होइन, समेसन होइन, इप्सिलन, इप्सिलन है, यो epsilon. Okay, EV equal to यो मैले प्रुभ गर्ने भनेर छोडेको थिएँ होइन। इभी भनेको भोलुमेट्रिक स्ट्रेन चाहिँ तिनतिरको स्ट्रेन, यो तिनटा जोड्दा आउँछ भनेर प्रुभ गर्छु भनेको थिएँ होइन। त्यही कुरा सुरुमा प्रुभ गरौँ ल, ठिक छ। यसलाई प्रुभ गर्नको लागि हामी के गर्छौँ हेर, सुरुमा लेखौँ अनि लास्टमा गरौँ है। भोलुमेट्रिक स्ट्रेन भनेको चेन्ज इन भोल्युम निकाल्ने है। यहाँ एउटा युनिट क्युब लिने, हामीले युनिट क्युब किन लिएको, यो सबसे सजिलो हुन्छ क्यालकुलेट गर्नु। यो युनिट क्युब लिएर जे रिजल्ट निकाल्छौ त्यो जेसुकैको लागि पनि ट्रु हुन्छ फेरि, ठिक छ। 1 1 1 एउटा युनिट क्युब लियौ। अब डिफर्मेसन भयो, स्ट्रेन भनेको केही तन्किनुपर्छ, केही न केही चेन्ज हुनैपर्छ होइन। त्यो चेन्ज के कारणले भयो हामीलाई मतलब छैन, किनभने त्यो काइनेमेटिक स्टडी हो है। काइनेटिक्समा हामी कज के कारणले भयो पनि हेर्छौँ, काइनेमेटिक्समा कारण चाहिँदैन, कारण बिना पनि स्टडी गर्न मिल्छ। ओके, यो 1 1 1 भयो। अब यो आफ्टर डिफर्मेसन चेन्ज भयो, एक्सतिर यति स्ट्रेन भयो अरे, वाइतिर यति स्ट्रेन भयो, जेडतिर यति स्ट्रेन भयो, ठिक छ। स्ट्रेन भनेको change in volume, A change in length by original length होइन, यो चेन्ज भनेको, ठिक छ। अब कहाँनिर यो भी हो। अब भोलुमेट्रिक स्ट्रेन भनेको के हो त?
L into B H. Final volume minus initial volume divide by
original volume, ठिक छ। ओके, फाइनल भोल्युम क्युबोइडको भोल्युमको फर्मुला के हो?
L into B H. L into B into H, ठिक छ। जुनसुकै भोल्युमको formula base area into height हो। यो बेस एरिया के हो त? लेन्थ इन्टु ब्रेथ भने बेस एरिया हो, इन्टु हाइट गर्दा भोल्युम आउँछ है। सो यो इन्टु यो इन्टु यो माइनस ओरिजिनल भनेको 1 into 1 into 1 divide by फेरि 1 into 1 into 1। यसपछि मेटिदिउँ, यता मेटेँ है। अब यहाँबाट म यता आउँछु। सो इभी, अब हेर है, यहाँ म मल्टिप्लाई कसरी गर्छु हेर है। यो तिनवटा छ नि, सुरुमा के गर्छु, यो 1, यो 1 र यो 1 मल्टिप्लाई गर्छु, कति हुन्छ? 1 होइन। यो तिनवटा 1 मात्र मल्टिप्लाई गर्दा 1 हुन्छ। Plus
अब के गर्छु, दुईटा 1, कुनै दुईटा 1 लिन्छु, अर्को चाहिँ इप्सिलनवाला टर्म लिन्छु, ठिक छ। सुरुमा के गरेँ, यो इप्सिलन र यो दुईटा 1 लिएँ, कति हुन्छ?
E
इएक्स हुन्छ होइन। त्यसै गरी अब यो इप्सिलन लिएँ, बाँकी चाहिँ दुईटा 1 लिएँ फेरि, ए सरी यो र यो चाहिँ 1 लिएँ, कति हुन्छ अब?
Y
इवाई। त्यसै गरी अर्को कति हुन्छ? इजेड। सुरुमा तिनटै 1 लिएँ, त्यसपछि दुईटा 1 लिएको सबै गरेँ, ठिक छ। अब एउटा 1 बच्यो, अनि एउटा 1 अनि दुईटा इप्सिलन आउँछ कि आउँदैन अब?
minus
अनि लास्टमा के आउँछ? तिनटै इप्सिलन आउँछ होइन। अब दुईटा इप्सिलन र तिनटा इप्सिलन बचे, तर हामीले कोर्सको सुरुमा के पढायो? पाँचवटा एजम्पसन,
linear isotropic, isotropic, homogeneous,
linear elastic, homogeneous,
अनि त्यसपछि अर्को सिलिन्डर मेम्बर।
small displacement भने नि होइन। डिस्प्लेसमेन्ट एकदमै स्मल भयो भने डिफर्मेसन डिस्प्लेसमेन्ट एउटै कुरा है अहिलेको लागि। एकदमै स्मल भयो भने स्ट्रेन पनि के हुन्छ?
यसमा हुन्छ।
स्मलै हुन्छ। चेन्ज इन लेन्थ एकदमै स्मल भयो भने स्ट्रेन पनि सानो हुन्छ होइन। सानो कुरा, सानो सानो दुईटा कुरा मल्टिप्लाई गर्दा के हुन्छ? झन् सानो आउँछ है। झन् सानो सानो तिनवटा कुरा मल्टिप्लाई गर्दा त के भयो? झन् सानो भयो। सो त्यो सबलाई के गर्ने अब?
नेग्लेक्ट हानिदिने है। त्यो किन मिल्छ? किनभने हाम्रो कोर्समा हामी स्मल डिस्प्लेसमेन्ट एज्युम गरेका छौँ, त्यही भएर मात्र मिल्छ, ठिक छ। ओके, त्यसो भए म यहाँ के लेख्छु? प्लस हायर अर्डर स्ट्रेन लेख्छु ल। हायर अर्डर भनेको दुईटा र तिनवटा स्ट्रेन मल्टिप्लाई भएको सबैलाई हायर अर्डर स्ट्रेन भनेर लेख्छु र त्यसलाई negligible because our course deals with small displacement भनेर लेखौँला है। यो पछाडिको -1 पनि छ हैन, मुनि 1 लेख्नु परेन अब। यो बुझ्यौ के भन्यो? यहाँनिर स्ट्रेन हायर अर्डर भनेको चाहिँ दुईटा हायर अर्डर भनेको धेरै मल्टिप्लिकेसन भएको भन्न खोजेको, पावर बढ्दैछ। यहाँ एउटा स्ट्रेन मात्र छ हैन, यसपछिको सबै कि त दुईटा स्ट्रेन कि त तिनटा स्ट्रेन हुन्छ, त्यहीलाई सबैलाई हायर अर्डर स्ट्रेन भनेर लेख्यो। सिङ्गल मात्र चाहिँ फर्स्ट अर्डर स्ट्रेन, दुईटा या तिनटा भयो भने सेकेन्ड या थर्ड अर्डर भयो हैन, ठिक छ। ल भनेपछि तिनटा स्ट्रेन दिएको छ भने तिमीहरूले भोल्युमेट्रिक स्ट्रेन निकाल्न सक्छौ हैन। तर क्वेसनमा फेरि के गर्छ, स्ट्रेन दिँदैन क्या, क्वेसनमा स्ट्रेस दिन्छ सुरुमा,
निकै
स्ट्रेस तिनटा दिन्छ, त्यसपछि के निकाल्छौ? स्ट्रेन। स्ट्रेस दिएपछि स्ट्रेन निकाल्ने र त्यो स्ट्रेनलाई यहाँ पुट गर्ने, अनि के आउँछ? भोल्युमेट्रिक स्ट्रेन। तर यहाँ यो सबै जोडेर लेख्न के हुन्छ? अलिक झ्याउ हुन्छ, ठिक छ। त्यही भएर हामी के गर्छौँ, यो स्ट्रेन भोल्युमेट्रिक स्ट्रेनलाई डाइरेक्ट स्ट्रेसमै एउटा फर्मुला निकाल्छौँ। यो तिनटा एड गरेर सुरुमै राखिदिन्छौँ हैन, अनि एउटा सिम्पल भर्जन मिलाएर राख्छौँ र यदि न्युमेरिकल सोध्यो भने त्यो सिम्पल भर्जन युज गर्छौँ है, ठिक छ। यो थाहा छ हैन। के गर्नु पर्यो त? अब यो तिनटा क्वान्टिटी जोड्नु पर्यो, ठिक छ। जोडौँ। अब जोड्ने तरिका हेर है, जोड्ने यो एकचोटि हेऱ्यौ भने अनि मैले जसै गरी गरेँ भने सजिलो हुन्छ जोड्न। सबैभन्दा सुरुमा के गर्छु, यो डायगोनल टर्म छ नि यो तिनटा, यसलाई जोड्छु है, ठिक छ। अनि बाँकीलाई पनि जोडौँला एक एक गरी। सुरुमा यो तिनटालाई जोडौँ, के हुन्छ? Sigma x sigma y sigma z by e, ठिक छ। त्यसपछि अरू बाँकी सबैमा माइनस छ, सबैमा माइनस छ, त्यही भएर माइनस कमन ताने, ठिक छ हैन। अब यहाँ हेर है, यो नु सिग्मा एक्स बाई ई एउटा छ, दुईटा छ, ठिक छ। नु सिग्मा why by ई पनि कतिवटा छ? दुईटा छ। नु सिग्मा जेड बाई ई पनि कतिवटा छ? दुईटा छ। भनेपछि सबै दुईटा छ हैन। सो म के गर्छु, टु अनि नु दुईटा कमन तानिदिन्छु। अब के बच्यो त? Sigma x plus sigma y plus sigma z by e, ठिक छ। अब फेरि हेर, अब यहाँ यो र यो के गर्न मिल्छ? फेरि कमन तान्न मिल्छ, मिल्दैन? भनेपछि 1 माइनस 2 नु बाई ई, ठिक छ। अब सिधै स्ट्रेस दिन्छ भने क्वेसनमा के गर्न मिल्छ? पोइजन्स रेसियो दिन्छ, यो दिन्छ, ट्याक्कै यो राख्ने, स्ट्रेस राख्ने, सिधै निस्किन्छ है। यो फर्मुला याद गर्दा राम्रो हुन्छ। सेकेन्ड पोइन्ट यहाँदेखि यहाँ, ओके, यहाँदेखि यहाँ चाहिँ के गर्न मिल्छ? जस्ट ए यो पनि कसरी आयो? ओके ल ल हेरौँ है त। सुरुमा इएक्स इवाई इजेड यो तिनवटा यहाँ छ हैन, अब यो तिनटालाई जोड्नु पर्यो भने, ठिक छ। अब यसलाई जोड्ने तरिका चाहिँ कसरी गरौँ भने सुरुमा यो डायगोनलको तिनटा जोडौँ है, हुन्छ। यो तिनटा जोड्दा sigma x by e, sigma y by e, sigma z by e तिनटा जोड्दा यो भयो, ठिक छ। त्यसपछि बाँकी सबैमा के छ? माइनस छ, त्यो माइनस लेखेँ हैन। अब हेर है, नु सिग्मा एक्स बाई ई कतिवटा छ? यहाँ र यहाँ दुईटा छ। नु सिग्मा why by ई पनि दुईटा छ हैन, यहाँ र यहाँ गरेर। अनि नु सिग्मा जेड बाई ई पनि दुईटा छ। सो टु नु हुन्छ नि, तिनटैबाट कमन लिएँ र sigma x by e, sigma y by e, sigma z by e, ठिक छ। अब यो दुईटा नि एउटै छ, त्यसलाई नै कमन तानिदिएँ।
अनि 1 माइनस 2 नु बच्यो नि। क्लियर छ? अब तिमीहरूलाई एउटा इक्जाममा सोध्ने खालको प्रुफ गर्ने कि 5 मिनट लाग्छ त्यो प्रुफ सकेर अनि एउटा न्युमेरिकल गरौँ ल। Relationship between bulk modulus, Young's modulus अनि पोइजन्स रेसियो है। कहिले काहीँ क्वेसनमा यो पोइजन्स रेसियो नदिन सक्छ, एउटै कुरा हो, ठिक छ। बल्क मोडुलस र यङ्स मोडुलस भन्यो भने नि बल्क मोडुलस यहाँ छ, यङ्स मोडुलस यहाँ छ है, पोइजन्स रेसियो आउँछ आउँछ जसरी नि। सो यो सोधे नि एउटै कुरा हो, यो पनि सोधे नि एउटै कुरा हो, यही गर्ने। र यो हामीले थाहा पाइसक्यौँ, यो सिधै लेख्न जान्नुपर्छ तिमीहरू है, सिधै लेख्ने हो जेनरलाइज हुक्स ल भनेर। र भोल्युमेट्रिक स्ट्रेन निकाल्ने, किनभने बल्क मोडुलस भने के हो formula, bulk modulus of elasticity के हो त, कस्तो स्ट्रेस, त्यो त सियर मोडुलस अफ इलास्टिसिटी हैन। नर्मल स्ट्रेस भयो भने Young's modulus of elasticity, bulk मोडुलसको लागि
अब एउटा बाँकी रह्यो।
खै त बिर्स्यौ, bulk modulus volumetric stress divide by volumetric strain, ठिक छ। भोल्युमेट्रिक स्ट्रेस भनेको प्रेसर पनि हो, भोल्युमेट्रिक स्ट्रेस अथवा pressure divide by volumetric strain, त्यही भएर भोल्युमेट्रिक स्ट्रेन निकालेको। Volumetric strain EX plus EY plus EZ हो, यो प्रुफ गरिसके हैन। अब यसलाई जोड सिग्माको टर्ममा निकाल, स्ट्रेसको टर्ममा, ठिक छ। तर बल्क मोडुलसमा प्रेसर चाहिन्छ हेर, प्रेसर र पानीमा धेरै जसो bulk modulus of water, bulk modulus of air भनेर फ्लुइडमा अलिकति पढाएको थियौँ होला, सायद पढाएको थियौँ होइन। हो, अब के गर्नु पर्यो, त्यही भएर यो तिनवटा स्ट्रेस नर्मल स्ट्रेस हो, यसलाई प्रेसरमा लानु पर्यो। त्यसको लागि मैले के युज गरेँ, पास्कल्स ल। पास्कल्स ल अनुसार सबै डिरेक्सनमा प्रेसर के हुन्छ भनेको थिएँ मैले अस्ति नै, एउटै हुन्छ होइन, हामीले प्रुभ गरे नि, सबै डिरेक्सनमा एउटै हुन्छ र कसरी लाग्छ प्रेसरले खुम्च्याउँछ, त्यही भएर नेगेटिभ, तिनटैमा बराबर लेखेँ र खुम्च्याउँछ त्यही भएर नेगेटिभ लेखेको, यही हो पास्कल्स ल है। यो युज गर्ने बित्तिकै यो तिनवटा sigma x, sigma y, sigma जेडमा मैले के राख्न मिल्छ, minus P, minus P, minus P, तिनवटा माइनस पीले कति भयो, माइनस थ्री पी होइन।
Okay.
अब मैले के गरेँ, क्रस मल्टिप्लाई, यो माथिको यतै छ, यो ईलाई यता लगिदिएँ,
Okay sir.
ठिक छ। अब मलाई चाहियो कि माइनस पी भनेको pressure divide by volumetric strain, त्यही हो बल्क मोडुलस भनेको। सो माइनस पी र यो इभीलाई यता ल्याएँ, बच्यो के त ई अनि 3 1 माइनस 2 म्यु तल गयो। यो भनेकै के हो, बल्क मोडुलस हो है। भोल्युमेट्रिक स्ट्रेस अथवा pressure divide by volumetric strain. र मैले यहाँ नेगेटिभ किन आउँछ भनेर नि भनेको थिएँ, किनभने प्रेसरले सधैँ खुम्च्याउँछ है, त्यही भएर नेगेटिभ आउँछ। ल यो रिलेसनसिप निकाल्न सक्छौ, जेनरलाइज हुक्स ल र भोल्युमेट्रिक स्ट्रेन, त्यसलाई एड गर्ने स्ट्रेसमा लाने, स्ट्रेसको ठाउँमा प्रेसर हालिदिने, त्यसपछि सकिहाल्यो है। बल्क मोडुलस र यङ्स मोडुलस। अर्को के सोध्छ, सियर मोडुलस र यङ्स मोडुलस सोध्छ, ठिक छ।
Okay sir.
त्यसको लागि अलिकति ब्याकग्राउन्ड चाहिन्छ, त्यो पढाउमा चाहिँ। नेक्स्ट टाइम न्युमेरिकल है पुरै, नेक्स्ट टाइम न्युमेरिकल सक्नुपर्छ 3-4 वटा गरेर, अलिक फास्ट फास्ट गर्ने। ए ल यता हेर है, यहाँसम्म सार्यो होइन, मैले यहाँ न्युमेरिकल लिएर आएँ क्या। ल यहाँ हेर, हामीलाई अहिलेसम्म के थाहा छ, सिधा काट्न सिकेको अहिलेसम्म होइन। सिधा काट्यो भने यो सुरुमा के छ, अडिया छ कि छैन दुईतिरबाट, त्यसो भने सिधा काटेपछि यताको त मैले यताको फिगर बनाएँ है, यहाँ पी छ, यहाँ कति हुनुपर्छ पी, र यो इन्टर्नल फोर्स हो, यसलाई एरियाले डिभाइड गर्दा के आउँछ, स्ट्रेस, Stress, normal stress है, क्लियर।
Okay. Yes sir. Stress.
तर अब के भयो, बाङ्गो काटेँ अब मैले, अब के हुन्छ हेरौँ, हेर है। अब बाङ्गो काटेपछि
Sir, ड्रइङले हामीले के
के भन्यो,
ड्रइङले हामीले के मान्ने हो?
केलाई
ड्रइङले हामीले के मान्ने?
ए यो ड्रइङलाई, ए यसलाई चाहिँ यो बार हो हाम्रो, जस्तै केही पनि कुरा तन्किन्छ भने त्यो बार हो, ठिक छ। बार भनेको चाहिँ फलाम पनि हुन सक्यो, स्ट्रक्चर यो बिम जस्तो हुन पनि सक्यो, जे पनि हुन सक्यो है, केही फरक पर्दैन, फलाम हुन सक्यो, जे पनि हुन सक्यो, तर कस्तो सोलिड हुनु पर्यो, स्पेसिफिक पाँचवटा एजम्सन मिल्नुपर्छ।
जे फलाम पनि हुन सक्छ।
त्यो अब फर्स्ट ठिक हैन, एकचोटि हेर न भइहाल्छ। यहाँनिर मैले बाङ्गो काटेँ हैन, कति डिग्रीमा? होरिजेन्टलसँग यो बाङ्गोको नर्मल छ नि, यो 90 डिग्रीमा नर्मल बनाएँ, यो प्लेनसँग नर्मल, त्यो कति छ? थिटामा छ है। क्लियर? अब के हुन्छ? अब नर्मल स्ट्रेस र सियर स्ट्रेस दुईटा आउँछ, यता पी छ हैन, भनेपछि यता नै पी हुनुपर्छ, तर अब यो पी बाँडिएर आउँछ क्या। अब एउटा चाहिँ म यो नर्मल कम्पोनेन्ट लिन्छु, ठिक छ, अर्को यो पीकै यतापट्टिको सियर कम्पोनेन्ट लिन्छु ल। क्लियर भयो? कति हुन्छ निकाल्छौँ, तर यता पी छ भने यता कति हुनुपर्छ अडिनको लागि? पी नै हुनुपर्छ है। तर यता पी कता छ अब त्यो राम्रोसँग क्लियर हुँदैन, यो बाँड्छौँ क्या, यो यताको पीलाई चाहिँ हामी बाँड्छौँ नर्मल र सियरमा, किनभने नर्मल र सियर बाहेक अरू स्ट्रेस त हामीलाई थाहा छैन नि त। सो नर्मल र सियरमा बाँड्ने, नर्मल भनेको योसँग पर्पेन्डिकुलर लाइन, सियर भनेको यही ट्यान्जेन्सियल लाइन है, ठिक छ। ओके, अब बाँड्न सजिलो छ, यो ठिटा हो भने यता कति हुन्छ? कस ठिटा है। यता कति हुन्छ? पी कस ठिटा, यता पी साइन ठिटा, ठिक छ। लोड बाँडियो, तर हामीलाई चाहिएको स्ट्रेस डिभाइड बाई एरिया गर्नु पर्यो हैन। अब एरिया पनि के छ त यो केसमा? फरक छ हैन, यो एरिया यही हो, तर यो कति हो त अब कसरी निकाल्ने? त्यसको लागि म के गर्छु फेरि, यो ए ड्यास हो हैन, यो कति हो त यो एरिया, यो कति हो एरिया? ए हो। अब मलाई कुनै एउटा एङ्गल चाहियो, एङ्गल भयो भने साइन थिटा कस थिटा गरेर म निकालिहाल्छु। अब यो थिटा हो थाहा छ, अब कि त यो थिटा हुन्छ कि त यो थिटा हुन्छ, कुन चाहिँ थिटा हुन्छ? यो त 90 भइहाल्यो हैन, सो यो थिटा हुने कुरो भएन। यो दुईटा मध्ये कुन चाहिँ थिटा हुन्छ? तलको कि माथिको? तलको भन्ने हात उठाऊ,
सर माथिको
माथिको थिटा, माथिको भन्ने हात उठाऊ। 1 2 3, अब भन किन?
तपाईँले भन्नुभएको थियो त ढल्काएर पनि
हो त्यो त्यही हो टेक्निक है,
तर अलिक मध्ये राख्नु
सधैँ त्यही टेक्निकले मिलिहाल्छ मेरो चाहिँ। किन हो? यहाँ हेर है, यो होरिजेन्टल हो र यो थिटा भयो नि, यो दुईटाको बिचमा एङ्गल, ठिक छ। यो होरिजेन्टलसँग 90 डिग्रीमा भर्टिकल हुन्छ, अनि योसँग 90 डिग्रीमा यो छ हेर, ठिक छ। यो होरिजेन्टलसँग 90 डिग्रीमा यो, योसँग 90 डिग्रीमा यो, त्यही भएर यो दुईटाको बिचमा नि एङ्गल कति हुन्छ? थिटै हुन्छ है, ठिक छ। सो यो थिटा भयो। अब ए ड्यास र ए को बिचमा कुन चाहिँ युज गरौँ? कस थिटा युज गरौँ कि sine theta? A dash A अनि थिटा छ, अब कस थिटा युज गरौँ कि sine theta?
P by S, P by S भनेपछि sine
भन। sure?
Sir, P by S.
Sine होइन त, कस हुन्छ है, किनभने यो ए ड्याससँग यो कसिएको हो नि, कसिएको छ भने सधैँ कस युज गर्ने। अनि यो एङ्गल छ भने एङ्गलको उल्टोलाई पर्पेन्डिकुलर, यताको बेस हो, ठिक छ। सो यहाँबाट के थाहा हुन्छ? फ्रम यो ट्रायङ्गलको नाम, सरी यो फिगरलाई 1 भनौँ, यो फिगरलाई 2 भनौँ ल, ठिक छ। फ्रम फिगर 1 कति हुन्छ? ए ड्यास, सरी ए भनेको चाहिँ ए ड्यास कस थिटा हुन्छ हैन, ठिक छ। त्यसको मतलब ए ड्यास भनेको कति हो त? ए बाई कस थिटा। सरको मोबाइल लिएर आएँ तर न्युमेरिकल यहाँ सार्न पाइएन हैन, यो नसकी यो सुरु गरिहालेँ। अब यसलाई कम्प्लिट गर्नुपर्छ, त्यस्तो लामो पनि छैन यो। ल अब एक एक गरी नर्मल स्ट्रेस र सियर स्ट्रेस निकालौँ है। इन्क्लाइन प्लेनमा अब चाहिँ नर्मल स्ट्रेस कति हुन्छ भन। अब नर्मल स्ट्रेस कति हुन्छ? नर्मल स्ट्रेसको फर्मुला के हो?
ओके, चेक गरौँ। नर्मल स्ट्रेसको फर्मुला के हो?
P cos theta
Normal force by area. Normal force कति छ यहाँ?
P cos theta.
P cos theta अनि यो हो नि नर्मल हैन, यो प्लेनसँग नर्मल यो भनेपछि पी कस थिटा। एरिया कति छ?
A dash.
A dash भनेको कति छ?
A dash भनेको A square by cos theta.
A by cos
Square.
theta हैन। कति हुन्छ? पी बाई ए,
Cos theta.
ठिक छ। अब सियर स्ट्रेस, यता सिग्मा एन हो, यो टाउ एन हो है। ल भन, अब सियर स्ट्रेस कति हुन्छ?
P sin theta divided by A dash.
Area एउटै हो है, तिमीहरू नोटमा गएर हेर, मैले एउटै एरिया लिएको छु त्यो नर्मल स्ट्रेस र सियर स्ट्रेसको लागि।
Yes, sir.
So shear force divide by area कति हुन्छ त?
Area. P sin theta.
P sine theta divide by area कति छ?
A dash sir.
A dash, A by cos theta,
A dash divided by A cos theta.
A by cos theta कति हुन्छ? पी बाई ए अनि साइन थिटा कस थिटा। यसलाई के लेख्न मिल्छ? P by 2A sine 2 theta पाइन्छ।
अब सर
2 sine theta cos theta भनेको के हो? Sine 2 theta.
बाटोलाई कुरा गर्नु।
मेटिदिउँ मुनि। एउटा कुरा भन्छु है, यहाँ सुन, एकदमै इम्पोर्टेन्ट के हो भनेदेखि अब हेर, यहाँ हामीले के देख्यौँ? सियर स्ट्रेस र नर्मल स्ट्रेस केमा डिपेन्ड गर्छ? एङ्गलमा हैन, ठिक छ। सियर स्ट्रेस र नर्मल स्ट्रेस एउटै पोइन्टमा, जस्तै मैले यो पोइन्टमा सियर स्ट्रेस र नर्मल स्ट्रेस निकाल्नु पर्यो भने म यसरी काट्छु अथवा यसरी काट्छु, यसरी काट्छु हैन। एउटै पोइन्टमा मलाई सियर स्ट्रेस र नर्मल स्ट्रेस निकाल्दा पनि हरेक छ नि एङ्गल, कति एङ्गलमा काटेको छ हरेक एङ्गलको लागि छुट्टा छुट्टै भ्यालु आउने भयो, ठिक छ। यो एङ्गल कतिवटा हुन्छ नि, यो त जति पनि हुनसक्छ, इन्फाइनाइटवटा एङ्गल छन् हैन। यहाँ जतिवटा एङ्गल पनि हुनसक्छ, सबै एङ्गलको लागि छुट्टा छुट्टै भ्यालु आउँछ सियर स्ट्रेस र नर्मल स्ट्रेसको। भनेपछि स्ट्रेस भनेको यसको म्याग्निच्युड हुन्छ, म्याग्निच्युड भने भ्यालु हो, ठिक छ। र यसको डिरेक्सन हुन्छ, नर्मल यता कता भन्ने डिरेक्सन हुन्छ नि। र म्याग्निच्युड र डिरेक्सन मात्र भएको थियो भने यो भेक्टर हुन्थ्यो हैन, भेक्टर क्वान्टिटी। तर म्याग्निच्युड र डिरेक्सन प्लस स्ट्रेसमा चाहिँ एउटा अर्को पनि कन्डिसन के हो त, कुन प्लेनमा, कुन ओरिएन्टेसन अफ प्लेनमा छ त्यसमा पनि डिपेन्ड गर्छ, ठिक छ। भनेपछि म्याग्निच्युड, डिरेक्सन र कस्तो प्लेनले काटेको छौ, तिनवटा कुरामा डिपेन्ड गर्ने क्वान्टिटी हो स्ट्रेस। अहिलेसम्म तिमीहरूले यस्तो क्वान्टिटी देखाएको थियौ? थिएन हैन। अहिलेसम्म स्केलर भेक्टर पढिन्छ, भेक्टर भन्दा वान स्टेप मासतिर, त्यही भएर स्ट्रेस भनेको के हो? टेन्सर। सुने छैन होला, पहिलोचोटि टेन्सर सुनिरहौ र ब्याचलरमा गएर पढ्यौ भने पुरै स्ट्रेसलाई टेन्सर भन्दै पढ्ने हो, ठिक छ। टेन्सरको छुट्टै पढ्नुपर्छ। ओके, त्यो पहिलोचोटि इन्काउन्टर चाहिँ यहाँ हुन्छ है, यही इन्क्लाइन प्लेनमा काट्दाखेरि। भनेपछि स्ट्रेस टेन्सर हो, किनकि यसको म्याग्निच्युड हुन्छ, डिरेक्सन हुन्छ र यसलाई कसरी काटेको छौ त्यसमा पनि डिपेन्ड गर्छ, ठिक छ। र अब फेरि एउटा अर्को क्वेसन आउँछ, त्यति हो है, इम्पोर्टेन्ट भनेको त्यति हो। Therefore stress is a tensor भनेर म एक लाइन लेखिदिन्छु, त्योभन्दा बढी केही पनि जाँदैनौँ हामी अहिले। तर अब अर्को क्वेसन आउँछ हेर है, यहाँ काट्यो, यहाँ काट्यो, यहाँ काट्यो होइन, हरेक ओरिएन्टेसनमा छुट्टा छुट्टै भ्यालु छ, सियर स्ट्रेसको पनि नर्मल स्ट्रेसको पनि। भने कुनै न कुनै एउटा ओरिएन्टेसन यस्तो होला जहाँ चाहिँ सियर स्ट्रेसको भ्यालु म्याक्सिमम होला, अर्को ओरिएन्टेसन यस्तो होला जहाँ चाहिँ नर्मल स्ट्रेसको भ्यालु म्याक्सिमम होला, ठिक छ। त्यो कहाँ हो त्यो चाहिँ अहिले चाहिन्छ। कुनै एउटा एङ्गलमा सियर स्ट्रेसको भ्यालु म्याक्सिमम हुन्छ, अर्को एङ्गलमा नर्मल स्ट्रेसको भ्यालु म्याक्सिमम हुन्छ, तिनीहरूलाई प्रिन्सिपल स्ट्रेसेस भन्छन्। र प्रिन्सिपल स्ट्रेस के हो र कति एङ्गलमा म्याक्सिमम हुन्छ र कति हो म्याक्सिमम, त्यो चाहिँ निकाल्नुपर्छ है। एकदमै सजिलो छ, फास्टै निस्किन्छ, तर अब लेखिसकौँ अनि अगाडि बढौँ। प्रिन्सिपल स्ट्रेस भनेको के हो भनेर चाहिँ एक्जाममा सोधेको है। प्रिन्सिपल नर्मल स्ट्रेस भनेको maximum value of normal stress.
टाइम कति भयो? 5। ल अरू अब थपिदिनु भएको रोशन सरले अलिकति युटिलाइज गरौँ, एउटा न्युमेरिकल गरौँ अनि इन्ड गरिदिनु। सार्यौ? ल, प्रिन्सिपल नर्मल स्ट्रेस भनेको नर्मल स्ट्रेसको म्याक्सिमम भ्यालु। अब हेर है, नर्मल स्ट्रेसको फर्मुला यहाँ छ हैन, ठिक छ? नर्मल स्ट्रेसको फर्मुला त्यहाँ छ। अब यो म्याक्सिमम कहिले हुन्छ ल भन?
एरिया सानो भयो,
एरिया सानो भयो नि, नै एरिया त घट, ए भनेको त्यो हाम्रो बार थियो हैन, बारलाई सानो बनाउन पाइएन, ठिक छ? तिमीहरूले भन्नु पर्यो कुन एङ्गलमा चाहिँ, हामीले एङ्गल मात्रै भेराइ गर्ने, कुन ठिटामा म्याक्सिमम हुन्छ? कस ठिटाको म्याक्सिमम भ्यालु कति होला भन्यो, कति हो? 1 हैन। सो कस ठिटा 1 कहिले हुन्छ? त्यही हो क्वेसन। कस 91 हो, कस 0 1 हो हैन, ठिक छ? भनेपछि हामी के लेख्छौँ भनेपछि कस ठिटा 1 हुँदाखेरि भ्यालु कति आउँछ त? यो यसलाई 1 राखिदेऊ, म्याक्सिमम आउँछ हैन। कति आउँछ र? यहाँ 1 राख्दा कति आउँछ? P by A, P by A. So principal normal स्ट्रेसको value P by ए हुँदो रहेछ र कति डिग्रीमा? 0 डिग्रीमा हैन, म्याक्सिमम 0 डिग्रीमा हुँदो रहेछ। त्यही लेख्छौँ है त हामी सिधै, त्यहीँबाट क्लियर छ नि हैन? मेटेँ है त। हजुर, ए सरी, कति आएको थियो? P by 2A sine 2 theta थियो हैन। यो हाम्रो के को भ्यालु हो?
यो
सियर स्ट्रेस। म्याक्सिमम कहिले हुन्छ? यो P by 2A त ठिटाको कुरै होइन हैन, P by 2A ले छोडिदेऊ, यो क्वान्टिटी मात्र ठिटामा डिपेन्ड गर्छ। जब यो म्याक्सिमम हुन्छ तब यो पुरै म्याक्सिमम हुन्छ।
P by
यो कहिले म्याक्सिमम हुन्छ?
90 हुन्छ, P by A
यो 1 हुँदा, र यो 1 कहिले हुन्छ? 2 ठिटा 90 हुँदा। भनेपछि ठिटा कति हुनु पर्यो? 45, ठिक छ? 2 ठिटा 90 हुनु पर्यो हैन। साइन 91 हुन्छ, 2 ठिटा 90 हुनु पर्यो, ठिटा 45 हुनु पर्यो। र त्यो बेलामा म्याक्सिमम भ्यालु कति आउँछ?
P divide by
P divide by 2A। Clear छ? ल, यो रिजल्ट चाहिन्छ है पछि है। ल त्यो सारिसक अनि हामी न्युमेरिकल गर्छौँ। ल क्वेसन सरको मोबाइल लिएर आएँ।